Welcome back to my new video. तपाईहरुलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। या केबाट सुरु गर्ने हैन, भ्यालेन्टाइन्स डे आउन लाग्यो, कसरी तयारी गर्ने, कुन तयारी गर्ने, म एकदम कन्फ्युजमा छु के। म एकदम गरिब भइसकेँ क्या, यो गरिब छु के यो भ्यालेन्टाइन्स डेको लागि चाहिँ हैन। दसैँ तिहार आउँछ, पैसा नहुनेको लागि दसैँ तिहार कसरी हैन टार्ने होला, कसरी मनाउने होला, त्यो हुन्छ नि, टेन्सन हुन्छ नि त गरिबहरूलाई, जोसँग पैसा हुँदैन उनीहरूलाई दसैँ तिहार मनाउन एकदम गाह्रो पर्छ क्या, एकदम सोच हुन्छ, दुःखदायक पल हुन्छ क्या हैन। एक धारी मासु खाने समेत पैसा हुँदैन क्या गरिबमा हैन, त्यो फेस देखिसक्यो हो हैन। र भ्यालेन्टाइन्स डे आउनु लाग्छ, त्यसमा म एकदम गरिब मान्छे हो क्या। भ्यालेन्टाइन्स डे त आयो तर गर्लफ्रेन्ड छैन, बाँच त कति गरिब होला म, बहुत गरिब हो क्या म। अब मनाउनु त मन छ नि यार, राम्रो होइन, एकदम भव्य तरिकाले मनाउनु त मन छ नि यार। अब गर्लफ्रेन्डै छैन, अब भ्यालेन्टाइन्स डे कसरी मनाउने होला होइन। अरू अरू रोज डे के के त्यो हग डेहरू होइन, चक्लेट डेहरू, यिनीहरू त अब ठिकै छ, जसलाई दिए पनि भयो। भ्यालेन्टाइन्स डे त अब एउटा हुन्छ नि त, फिलिङ सेयर गर्ने त्यो हो नि त होइन। तर त्यही छैन यार, बहुत गरिब भइसक्यो म। यो भिडियो पनि मैले आज सरस्वती पूजाको दिन गरिरहेको छु, त्यो पनि जङ्गलमा। जङ्गल मैले लास्ट भिडियोमा भन्दा पनि अर्को भिडियोमा मैले भनेको थिएँ यो जङ्गल मेरो फार्म हाउस हो भनेर होइन, धनी धनको त्यो बनाएको थिएँ होइन। ठिकै छ, अब गरिबै भइयो। अब आफू धनी भएपछि बल्ल त्यो भ्यालेन्टाइन्स डे मनाउँदाखेरि पनि धनी भइँदो रहेछ कि होइन। म अब्जर्भ गर्दैछु, त्यो चिजहरू म अब्जर्भ गर्दैछु होइन। ठिकै छ, आज कोहीले अब सरस्वती पूजा गरिरह होलान्, गरिसकेर मलाई चाहिँ अब हाम्रो झिल्केले टिका लगाइदिएको, यो चाहिँ दक्षिणा दिनै बाँकी छ क्या। म यसमा पनि बहुत गरिब मान्छे क्या, टिका लगाइसकेँ दक्षिणै दिएको छैन क्या मैले, प्रसाद खाइसकेँ होइन। अब गरिब पनि यस्तो गरिब भइयो कि अब होइन, पैसामा पनि के, पैसामा पनि अब त्यो प्रेममा गरिब त त्यो भन्नै परेन। भ्यालेन्टाइन्स डेले अब मलाई त्यो गरिब फिल, गरिब महसुस गराउनलाई नै भ्यालेन्टाइन्स डे आयो क्या। त्यो खासमा मलाई नै गरिब महसुस गराउनलाई आयो त्यो। मैले हेरिरहेको छु त्यसलाई, 14 फेब्रुअरी होइन, मैले हेरिरहेको छु कि त्यो दिनलाई मैले यसरी ढुङ्गाले लहर्नेवाला छु होइन, हेरिरहेको छु क्या। तर म पैसामा पनि बहुत गरिब मान्छे हो होइन, पैसामा पनि बहुत गरिब मान्छे हो। मान्छेले गरिब तब फिल हुन्छ नि आफूलाई, गरिब भनेको तब फिल हुन्छ जब मान्छे टिकटकमा भिडियोमा होइन फलाना ठाउँमा आउनुहोस् होइन, 909मा यति आइटम खानुहोस् भन्दाखेरि हेर्दाखेरि मान्छेले सस्तो लाग्छ, तर गोजी छाम्दा पैसा हुँदैन क्या। बहुत गरिब त्यतिखेर महसुस हुन्छ म कति गरिब रहेछु भन्ने कुरा त्यतिखेर महसुस हुन्छ क्या होइन। अनि अर्को कुरा, बजारतिर गइन्छ नि, बजारतिर क्या टक्क होटलमा बसिन्छ, ट्याक्कै एउटा मिठो चिज मतलब आफूले खान मन लागेको चिज अर्डर गरिन्छ क्या। अर्डर गरेको त्यो खायो भर्खर मजा आउन लाग्छ, त्यो सकिजान्छ क्या, अर्को किन्ने पैसा हुँदैन क्या। त्यतिखेर पनि बहुत गरिब होइन, मिडल क्लासभन्दा पनि तल्लो क्लास के भन्छ त्यो लोवर क्लासको मान्छे हो क्या हामी। त्यही भएर त जङ्गलमा छु म, नत्र त होइन सहर बजारतिर होइन हुन्थ्यो नि त आफ्नो लेभलमा। तर केही छैन यार, गरिब भए पनि गरिब हुनुको मजा चाहिँ लिनुपर्छ बट्टा। त्यही भएर म गरिब हुँदाखेरि के गर्न सकिन्छ भनेर जङ्गलमा घुम्न सकिन्छ। यो जङ्गलमा घुम्नुको मजा लिइरहेको छु क्या। I am enjoy for is this forest भन्छ के भन्छ, यो जङ्गलमा घुम्न मजा लिइरहेको छु क्या। अब धनी भएपछि त घुम्नै मिल्दैन पहिलो कुरो त होइन, अब घुम्नै मिल्दैन किनकि धनी हो, धनी मान्छे जङ्गल घुम्न पनि सुहाउँदैन होइन। बरु एडभेन्चरमा जाने हो नि त, ट्रेकिङमा जाने हो। यस्तो हाम्रो यो गाउँको होइन चोर्थाका काँडा होइन, ऐसेलुको झाङ भएको ठाउँमा धनी भएपछि घुम्ने होइन नि त। त्यही भएर म गरिब हुँदाखेरि म सब भ्याइसक्ने भन्ने विचार मेरो लक्ष्य एउटा धारणा छ त्यो होइन। यस्तो यस्तो चिजहरू छ ममा।
त्यही भएर म चाहिँ आनन्दित हुने गरी होइन, गरिब हुनुको पनि फाइदा लिइरहेको छु कि मैले। गरिब हुनुको पनि यसरी फाइदा, यस्तै निचोरेर फाइदा लिएको छु गरिब हुनुको, जति अरूले लिनु सकिरहेको छैनन्। म कहिले वाल्लो डाँडा कहिले पाल्लो डाँडा घुमिरहेको हुन्छु क्या, किनकि तपाईँलाई थाहै छ म चौकीदार हो होइन, चौकीदार हो। ल आजको लागि यति नै, बाँकी कुरा फेसबुकमा अब म के हो त्यो तपाईँहरूलाई थाहा हुनुपर्छ। यदि नयाँ हुनुहुन्छ भने थाहा पाउनु होला, र नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानल चाहिँ यसो लाल बटनलाई त्यो क्लिक गरेर बेल आइकनलाई कन्ट्याङ्ग गरी दर्शन गरी जानुहोला। धन्यवाद।